आजको यस भिडियोमा हामीले एआई टुलको लागि एकदमै महत्त्वपूर्ण चिज तपाईँहरूले प्रम्प्ट इन्जिनियरिङ भन्ने सुन्नुभएको छ होला। आज हामी त्यही प्रम्प्ट इन्जिनियरिङको बारेमा छलफल गर्नेछौँ। प्रम्प्ट इन्जिनियरिङ के हो, यसले कसरी काम गर्छ र प्रम्प्ट इन्जिनियरिङ कुन कसरी सही तरिकाले प्रयोग गर्ने भनेर हेर्नु छ है त। ल, बेसिकमा हामी बेसिक कोर्सदेखि जान्छ। प्रम्प्ट इन्जिनियरिङको बेसिक ट्युटोरियलमा what is prompt engineering रहेको छ। जस्तै यहाँ हामीले बेसिकमा प्रम्प्ट इन्जिनियरिङ भनेको एउटा डिजाइन, एउटा इनपुटलाई चाहिँ हामीले रिफाइन गरेर एआई मोडललाई दिने अनि कसरी हामीले चाहे अनुसारको आउटपुट पाउन सक्छौँ भन्ने कुरा। What is the capital of France भन्दा the capital city of France is Paris भन्छ नि त यो। अब यसले चाहिँ के गर्यो भन्दा क्लियर र क्राफ्टिङ इन्फर्मेसन जेनेरेट गर्यो होइन। अनि बेसिक टु the prompt स्ट्रक्चरमा चाहिँ हामीले क्लियर इन्स्ट्रक्चरहरू दियो भने चाहिँ हाम्रो बेटर आउटपुट आउन सक्छ। जस्तै यहाँ list any 5 major city in Europe भनेको छ। अनि क्लियर इन्स्ट्रक्सन जस्तै write a short description of Paris, जस्तै write a short description of Paris भन्यो भने पेरिसको बारेमा केही कुराहरू डिस्क्रिप्सन व्याख्या गर्नुहोस् भनेर भनेको छ। अनि स्पेसिफिलिटी इन प्रोम्प्ट भनेको चाहिँ हामीले दिने प्रोम्प्टमा चाहिँ केही न केही स्पेसिफिलिटी भयो भने एकदमै सजिलो हुन्छ। Write a 50 word description of Paris भनेको छ, स्पेसिलिटी भयो नि यो। अनि त्यसै गरी कन्सेप्ट इन प्रोम्प्ट भनेको छ for a travel guide describe the Paris in 50 second भनेको यो अब कन्टेक्स्ट जेनेरेट गरेर युज गर्न सकियो। Role based prompt as a teacher, जस्तै as a teacher explain the photosynthesis in a simple term भयो। अब यहाँ चाहिँ as a student explain photosynthesis, explain the life cycle, explain the vertebrate invertebrate भन्ने भयो होइन। टास्कमा चाहिँ क्रिएट मी अ टास्क, जस्तै summarize the plot of Romeo and Juliet, Romeo and जुलियटको summary हामीले हेर्न सक्यौँ। अनि त्यसै गरी एभोइडिङ the एम्बिग्युटी भनेको चाहिँ तपाईँहरूले प्रिसाइज एन्सर जेनेरेट गर्नको लागि जस्तै वाटर साइकल जेनेरेट गर्नु पऱ्यो, कार्बन साइकल चाहिँ भएन। कार्बन साइकल भने यो 11-12मा बायोलोजीमा पढ्नुपर्छ है। अनि त्यसै गरी एभोइडिङ एम्बिग्युटी भयो। अनि युजिङ इक्जाम्पल जस्तै list any three fruit like apple, banana, orange भयो होइन। अनि त्यसै गरी टोन इन प्रोम्प्ट, टोनमा चाहिँ फर्मल, इन्फर्मल अनि एडभान्स, बेसिक भयो होइन। अनि इटरेटिभ प्रोम्प्टमा चाहिँ tell me about AI, explain AI in 100 word भनेको छ। अनि प्रोम्प्ट लेन्थ भनेको छ list any 5 benefit of exercise। अनि क्वेसन फ्रेमिङमा चाहिँ what are the main cause of climate change question टाइपको भयो होइन। अनि ओपन इन्डेड प्रोम्प्टमा चाहिँ describe the future of technology भनेको छ। अनि त्यसै गरी क्लोज इन्डेड प्रोम्प्टमा चाहिँ is a Python a programming language भनेको छ, क्लोज इन्डेड। अनि प्रोम्प्ट फर the समराइजेसनमा summarize the 500 word article on AI in 50 word। Prompt for explanation, explain what machine learning is in the simple term। Prompt for list भनेको छ लिस्ट रिक्वेस्ट अर्गनाइज अनि आइटमाइज रेस्पोन्स भन्ने। अनि prompt for comparison prompt ask the AI to compare two or more entity भनेको छ। प्रोम्प्ट फर कम्पेरिजन पछि प्रोम्प्ट फर क्रिएटिभिटीमा creativity prompt encourage imaginative and original response भनेको तपाईँको क्रिएटिभिटीलाई चाहिँ बढाउनको लागि भयो। हेडिङ कन्स्ट्रेन्ट अनि यी सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। Prompt for text generation, text जेनेरेसनको लागि प्रोम्प्टहरू युज गर्नु पर्यो। प्रोम्प्ट फर एनालाइसिस, एनालाइसिसको लागि भयो। Prompt for problem solving, prompt for translation अनि प्रोम्प्ट फर स्टोरी टेलिङ अनि prompt for data extraction, prompt for formatting अनि prompt for simplification, prompt for brainstorming, prompt for editing अनि त्यसै गरी prompt for summarizing data, prompt for definition अनि prompt for FAQ, prompt for step by step guide भनेको छ। प्रोम्प्ट फर फिडब्याक, फिडब्याकको लागि प्रोम्प्ट फर डिसिजन मेकिङ अनि prompt for role playing, prompt for context rewriting, prompt for Q&A format अनि prompt for hypothetical scenario, prompt for clarification, categorization, prioritization, description, email drafting, social media post अनि आउटलाइन अनि बेसिक टेस्टिङ। यी सबै कुराहरू तपाईँहरूले यहाँ आएर पढ्न सक्नुहुनेछ। नजानेको कुराहरू कमेन्ट गर्नुहोला, म रिप्लाई दिनेछु। यो चाहिँ हाम्रो वेबसाइटमा यो कुरा छ है भनेर देखाएको मात्रै हो है त। हस् त, धन्यवाद।